आमा बालकुमारी र भुन्टीको देवर भीमले भुन्टीको आमा बुवा र दिदीलाई अपहरण गरेर देउरालीको जङ्गलमा लगेर बाँधेर यातना दिइरहेका हुन्छन्। तिमीहरूको छोरीलाई मुद्दा फिर्ता गर्न यदि लगाएनौ भने तिमीहरूलाई मारेर एउटै चिहान बनाएर गाडिदिन्छौँ भन्दै डर धम्की दिइरहेका हुन्छन्। र आखिर हामीले हाम्रो छोरीको हक र अधिकार र उसले पाउने अधिकार र उसले पाउने सम्पत्ति मात्रै खोजेकी हुन् र त्यत्रो वर्षसम्म त्यो घरमा दुःख कष्ट गरिन् र त्यसको बापत आफूले पाउने अधिकार मात्रै खोजेकी हुन्। हामीले मुद्दा फिर्ता कदापि पनि फिर्ता गर्न लगाउँदैनौँ भनेर भनिसकेपछि उता भुन्टीको सासू आमा बालकुमारी र भुन्टीको देवर भीमले भने नराम्रोसँग अझ यातना दिन कोसिस गरिरहेका हुन्छन्। र त्यही क्रममा अब यिनीहरूले आफ्नो छोरीलाई मुद्दा फिर्ता गर्न नलगाउने भए यिनीहरूलाई यो मर्न आँटेको बुढाबुढीहरूलाई हामीले यसरी यातना दियौँ भनेर यी मरिहाले भने हामीलाई फेरि झन् साह्रो अप्ठ्यारो हुन्छ। आमा बरु भुन्टीलाई नै फोन गरेर हामी भुन्टीसँग मुद्दा फिर्ता गरी मागौँ भनेर भनिसकेपछि भुन्टीलाई फोन गर्छन् र भुन्टीलाई फोन गर्दा भुन्टीको मितिनी सुकुमायाले भुन्टीको फोन बोकेर हिँडेकी हुन्छन्। आखिर त्यहाँ भुन्टीलाई फोन गरिसकेपछि भुन्टीको मितिनी सुकुमायाले फोन उठाएर मेरो बुवा आमालाई कहाँनिर राख्नु भएको छ, त्यो लोकेसन मलाई बताउनुहोस्, त्यो ठाउँ बताउनुहोस् भनेर भनिसकेपछि तिम्रो आमा बुवा र दिदीलाई हामीले देउरालीको जङ्गलमा राखेका छौँ, तिमी यहीँ आऊ र तिमीले तुरुन्त मुद्दा फिर्ता लिनुपर्छ, तिम्रो बुवा आमालाई छोडिदिन्छौँ भनेर भनिसकेपछि सुकुमाया त्यहाँ पुग्छिन् र सुकुमाया त्यहाँ पुगिसकेपछि सुकुमायाले भुन्टीको देवर भीम र भुन्टीको सासु आमा बालकुमारीलाई निर्घात कुटपिट गरी आफ्नो बुवा आमासँग माफी माग्ने, खुट्टा ढोगेर माफी माग्न लगाइसकिसकेपछि भुन्टीको देवर भीमलाई भने नराम्रोसँग लात्तीले हानेर अब बिहे गर्दा पनि बालबच्चा नहुने गरी लात्तीले हानिदिएपछि भीम भने हिँड्न सकिरहेको हुँदैन भने सुकुमायाले आफ्नो मितिनी भुन्टीको सासू र देवरलाई भने प्रहरी चौकीमा जिम्मा लगाएर जेलमा सडाइदिएका हुन्छन्। यदि तिमीहरूले यो मेरो मितिनीलाई सम्पत्ति र उसले पाउने हक अधिकार दिलाएनौ भने तिमीहरूलाई अझै नराम्रो सजाय भोग्नेछौ भनेर भनिरहेकी हुन्छन् भने उता भुन्टीको मितिनी सुकुमायाले आफ्नो बुवा आमालाई घरमा सकुशल उद्धार गरेर पुर्याइसकिसकेपछि ऊ फर्किँदै गरिरहेकी हुन्छन् भने यता भुन्टी भने आफ्नो म्याडमको सानी आमासँग घरमा बसिरहेकी हुन्छन्। त्यही क्रममा सानी आमाले तिम्रो दाजु टोक्ले पनि ज्यामी काम गर्दो रहेछ, तिम्रो दाजु टोक्लेलाई पनि यहीँ घर बाहिरको कामहरू गर्नलाई यहीँनिर बोलाउनु भन्नुभएको छ म्याडमले, अब यहीँ बोलाएर यहीँ काम गर्न लगाउनु पर्छ, तिम्रो दाजुलाई फोन गरेर बोलाऊ भनेर भनिसकेपछि भुन्टी पनि खुसी हुन्छन्। अब मेरो दाजुले पनि सुखका काम पाउनुभयो, अब राम्रो जागिर पनि पाउनुहुने भयो भन्दै भुन्टीले आफ्नो दाजुलाई फोन गरेर बोलाउँछिन्। त्यसपछि टोक्ले पनि खुसी हुन्छन्। अब उता म नुहाएर आउँछु, त्यसपछि म त्यो घरमा आइसकिसकेपछि कुरा गरौँला भनेर टोक्लेले पनि आफ्नो बहिनीलाई भनिरहेका हुन्छन् भने उता टोक्ले घरमा पुगेपछि घरमा पुग्दा ढोका बन्द, ताला चाबी लगाएको अवस्थामा पूर्णिमा भने आफ्नो माइतमा पुगेर आफ्नो बुवासँग पैसा मागेर मैले काम गरे बापत मैले पाएको मेरो तलब पैसा लिएर आएको हुँ भन्दै पूर्णिमाले सरसामानहरू किनेर ल्याएकी हुन्छन्। आखिर त्यहाँबाट टोक्ले भने आफ्नो बहिनीको घरमा जानको बसेको घरमा जानको लागि तयारी हुन्छन् र मेरो एकसरो लुगाहरू लिएर आऊ पूर्णिमा, म बहिनी भएको घरमा जान्छु, बोलाउनु भएको छ र त्यही घरमा काम गर्ने मेरो अब फिक्स भइसकेको छ भनेर टोक्लेले आफ्नो श्रीमती पूर्णिमालाई भनिसकेपछि टोक्ले पनि त्यहाँबाट जाने तयारी अवस्थामा हुन्छन् र भने उता भुन्टीलाई मन पराउने भद्रले भुन्टीलाई म पनि भेट्छु, भुन्टीलाई भेट्न जान कहिले जानुहुन्छ, म पनि जान्छु, मलाई पनि लिएर जानुहोस् भनेर भद्रले भनिरहेका हुन्छन् भने भद्रलाई म अहिले जाँदैछु, तपाईँ उता चोकमा आउनुहोस्, त्यहाँ भेटेर सँगै जाउँला। म भुन्टीसँग बोल्दिनँ तर भुन्टीलाई हेर्न चाहन्छु भनेर भद्रले भनिरहेका हुन्छन् भने उता भुपेन्द्र भने अब भुन्टीलाई म जसरी भए पनि उसलाई मुद्दा फिर्ता गर्न लाउँछु, म त्यो सम्पत्ति कुनै पनि हालतमा दिन्न भन्दै भुपेन्द्र भने भुन्टीलाई भेट्नको लागि बाहिर निस्कन्छन्। बाहिर बैशाखी टेकेर उता जेरीले भने भूपेन्द्रलाई रोक्न कोसिस गरिरहेकी हुन्छन् तर भूपेन्द्रले त चुप लागेर यो घरमै बसिराख भनेर भूपेन्द्रले ढोका थुने गेट थुनेर भुपेन्द्र बाहिर निस्कन्छन्। आखिर हिँड्दा हिँड्दै भुन्टी पनि उताबाट सरसामान किनेर आउँदै गरिरहेकी हुन्छन्। भूपेन्द्रलाई देखिसकेपछि भुन्टी पनि पछि पछि लागेर आउँछिन्। त्यसपछि भूपेन्द्रलाई बोलाउन कोसिस गरिरहेकी हुन्छन् तर भुपेन्द्र लड्न कोसिस गरिसकेपछि भुन्टीले भूपेन्द्रलाई उठाउन पुग्छिन्। त्यसपछि भूपेन्द्रले पनि हेरिरहेका हुन्छन्। भुपेन्द्र र भुन्टीको केही बोलचाल भएको हुँदैन भने उता भुन्टीलाई मन पराउने भद्रलाई भने टोक्लेले अब मेरो बहिनीसँग बिहे गराउँछु भन्ने आश्वासन दिइरहेका हुन्छन् भने अब के भूपेन्द्रले पनि डिभोर्स दिन्न भनेर भनिरहेका हुन्छन् भने अब उता भद्रले अब भुन्टीसँग बिहे गर्ने सपना देखेका थिए तर अब भद्र र भुन्टीको बिहे हुन सक्छ होला त। यता भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्रलाई अति नै माया गरिरहेकी हुन्छन् र बाटोमा त्यही क्रममा फेरि भेट भएको छ। अब के आउने एपिसोडमा भुन्टी र भूपेन्द्रको सम्बन्ध कस्तो हुन्छ र यता भद्रले भुन्टीलाई मन पराइरहेका हुन्छन् र भुन्टीको दाजु टोक्लेले भने भद्रलाई।